नेपालमा बाघको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। पछिल्लो 10 वर्षमा बाघको सङ्ख्या 2 गुणा भन्दा बढी वृद्धि भएको छ।
बाघलाई देखेपछि चाहिँ अभियसली आनन्द आउँछ। चाहिँ हामीले गरेको कामहरूले चाहिँ उनीहरूको प्रिजर्भेसन भएको छ, उनीहरूको नम्बर बढेको छ। यो दुःख गरेको चाहिँ फल हो।
यो उनीहरूलाई लोप हुनबाट बचाउनको लागि गरिएको अभियानको सानो विजय मात्र हो।
यो निश्चय नै खुसी मनाइनुपर्ने विषय हो, तर यसको मूल्य चुकाउनुपर्छ। बाघ, शिकार प्रजातिका जनावर र मानिसहरू नजिक नै बस्नुपर्ने हुन्छ। यसले गर्दा समुदायमा त्रास बसेको।
मानिसलाई बाघले आक्रमण गर्ने घटनाहरू बढेका छन्।
अनि त्यसपछि एक्कासी गरेर आँखामा छलाङ यहाँ हानिदियो, त्यसपछि फननन खसे।
अबको एक वर्ष डेढ वर्षपछि देख्नु होला यो एरियामा नि यसको डबल त्रिबल पनि महिलाहरू पुरुषहरू यहाँ क्षति हुन्छ।
एक्लै बसेको बेला त पागल जस्तै भएर जङ्गल जङ्गल पसेर कराउँदै रुँदै हिँडौँ जस्तो लाग्छ सर।
जनावरको संरक्षण गर्न मात्रै होइन कि यहाँको वरिपरिको मान्छेहरूको पनि संरक्षण गर्नमा हाम्रो ड्युटी हो र त्यो ड्युटी चाहिँ अब हामीले चाहिँ पुरा गर्छौँ। अब कसरी हुन्छ।
त्यही पनि मैले सम्झाउँछु, किनभने कि बाघको हाम्रो मात्रै के बाँच्ने अधिकार छ, बाघको पनि बाँच्ने अधिकार छ कि छैन? यो पृथ्वी के मानिस मात्रै बाँच्ने हो? उसले पनि बाँच्नु पाउने अधिकार हो।
1 2 3 4 5 6 7 8 9 10 11 12।
8, 9, 10।
सिपाही पिङ्की अधिकारी हालसालै बर्दिया राष्ट्रिय निकुञ्जमा नियुक्त भएकी हुन्। उनको काम लोप हुन लागेका हात्ती, गैँडा र बाघको रक्षा गर्नु हो।
अफर्मेटिभ सर, यही बाटोको यही लोकेसनको अगाडि हो सर।
बिहानीको व्यायामपछि उनको टोली गस्तीमा निस्कन्छ। हामीलाई उनीहरूसँग गस्तीमा जाने दुर्लभ अनुमति प्राप्त भयो। नेपालले पाएको सफलताको प्रमुख कारण चोरी सिकारीको विरुद्धमा नेपाली सैनिकले गरेको कडाई हो, जहाँ यस्ता हात हतियार सहितको टोलीले निकुञ्जमा दैनिक गस्ती गर्ने गरेको छ।
One of the key factors of Nepal's success has been strong enforcement against poaching, and that's involved the military. Armed units like this one patrol across the park daily.
हामीले यो चोरी सिकारीहरूलाई हेर्ने काम गर्छौँ अनि जो बाहिरबाट यो मध्यवर्ती क्षेत्रहरूको मान्छेहरू आएर तिनीहरूलाई यहाँ अप्ठ्यारो भएका कारणले हामीहरूले तिनीहरूलाई बचाउने कोसिस गर्छौँ। म धेरै खुसी छु। यसमा आफूले काम गर्दाखेरि एकदमै गर्व फिल हुन्छ।
उनको टोलीका प्रमुख हुन् आयुष जङबहादुर राणा।
बाघलाई देखेपछि चाहिँ अभियसली आनन्द आउँछ र जो चिजको प्रिजर्भेसनमा हामी आएको छौँ र त्यो चिजले चाहिँ अब सही ट्र्याकमा मेन अब कन्जर्भेसनमा आएको हाम्रो ड्युटीले चाहिँ हामीले गरेको कामहरूले चाहिँ उनीहरूको प्रिजर्भेसन भएको छ, उनीहरूको नम्बर बढेको छ। यो दुःख गरेको चाहिँ फल हो। पेट्रोलिङ गर्नेको उद्देश्य नै यदि कोही नचाहिँदो व्यक्ति या जो चाहिँ यहाँ हुन नपर्ने हो त्यस्तो चिजहरू केही छ भनेपछि चाहिँ त्यस्तोलाई चाहिँ हामीले लिएर निकुञ्ज अफिसमा बुझाउने गरेको छौँ। अब हामीले वेपनै युज गर्ने अवस्था कस्तो बेला आउँछ भनेपछि अब बाघ हात्तीहरूसँगको इन्काउन्टरमा चाहिँ जहाँ चाहिँ हाम्रो आफ्नो लाइफलाई थ्रेट हुन्छ, आफ्नो लाइफ थ्रेट हुने अवस्थामा चाहिँ हामीले चाहिँ प्रयोग गर्न पाउँछौँ। तर चाहिँ यो चाहिँ हाम्रो लास्ट रिजर्ट हो। हामीले चाहिँ सकेसम्म सक्दो हामीले चाहिँ यो चिजको प्रयोग चाहिँ यहाँभित्र गर्दैनौँ।
जनजाति समूहका अगुवा भदै थारू निकुञ्जको बाहिरपट्टिको सामुदायिक जंगलको गस्ती गर्छन्। यो प्रमुख करिडोरको भाग हो जहाँ बाघहरू नेपाल र छिमेकी भारतको संरक्षित क्षेत्रमा आवत जावत गर्न अनुमति दिन्छ।
यो अब यो कस्तो यो टाइगर जम्किम त्यो पन्जा हान्छ रुखमा, कहिले कहिले उनीहरूको यहाँ यो आफ्नो हतियार सफा गर्छन्, जम्किन हाने यस्तो गर्छन्। अनि हामी आफ्नो त्यो रुखमा यसरी गर्छन् सफा कि मेरो हतियार राम्रो होस्, म शिकार खेल्न सक्छु।
यो पहिले गाईबस्तुको लागि चर्ने ठाउँ थियो, तर अहिले समुदायले यसलाई पुनः वन बनाएको छ।
यहाँ अलिकता घटना भएको ठाउँ मेरो अब नजिक पुग्न लागेछौँ, अनि मलाई डर आयो, झसङ्ग लाग्यो।
उनी यहाँ लगभग अरू 100 जनासँग घाँस काट्दै थिए जब बाघले उनलाई आक्रमण गर्यो।
अनि त्यसपछि एक्कासी गरेर आँखामा छलाङ यहाँ हानिदियो। त्यसपछि फननन खसे, ऊ त बल उछ्रे जस्तो धेरै टाढा गइगयो। गएपछि त्यसलाई पछारेर म त्योभन्दा अगाडि भागिहालेँ, मलाई बचाओ बचाओ।
उनले आफ्नो देब्रे आँखा गुमाए।
त्यो पनि पहिला त बहुत रिस लागेको थियो। रिस मैले के बिगार गरेँ, झन् संरक्षणमा लागेको छु, बाघले मलाई यस्तो गर्यो, एउटा आँखा निकालिदियो भनेर रुन्थेँ। भनेर चाहिँ अब वास्तविक यिनी त अब लोभ हुन थाले, हामी त संरक्षणमा लाग्ने मान्छे, यो पनि एउटा। अब यो पानी, वन, जङ्गल, जनावर, जीव, यसलाई हामी संरक्षण गर्न सकेन भने अन्तिममा मानिसको जीवन पनि हाम्रो छैन। त्यस कारणले हामी लागिराखेका छौँ, सबै बच्नुपर्छ भनेर चाहिँ। जहाँसम्म वन छ तहाँसम्म यो पानी छ, जहाँसम्म पानी छ त हाम्रो जिन्दगानी छ। इन्डियाको बाघिनी नेपालमा आउने, नेपालको बाघसँग माया पिर्ती लाउने, हाम्रो नेपाल जैविक मार्ग हरियाली बनाऊ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउ है। इन्डियाको हाथीनी
यो पुरै क्षेत्र शाही शिकार खेल्ने ठाउँ थियो।
नेपाल।
This is a land whose people have always lived under the menace of marauding tigers.
जब सन् 1961 मा रानी एलिजाबेथले भ्रमण गरिन्, उनले बाघको शिकारमा भाग लिइन्।
The technique of hunting them, to keep their numbers within as safe bounds as possible, was perfected long ago. And yes, there was the tiger. King Mahendra had fulfilled a time-honored obligation of a host in Nepal and provided the royal party with a tiger to shoot. But there was more hunting to come. The next prey was a rhino.
गैँडा पनि मारियो। शिकार, चोरी सिकारी र आवासको क्षति जस्ता कारणले बाघलाई लोप हुने अवस्थामा पुर्याएको हो।
But it was almost completely hidden. And that was the end of another animal.
20औं शताब्दीको सुरुवातसँगै तिनीहरूको सङ्ख्या संसारभरि 95% भन्दा धेरैले घटेको छ, तर यहाँ नेपालमा उल्लेखनीय रूपमा वृद्धि भएको छ।
यो च्याल छ, बाघले कोतरेको पनि छ, यहाँ बाघ सुतेको पनि छ। अब हामीहरू रुख हेरेर क्यामेरा ट्र्याप राखौँ होइन।
निकुञ्जका रेन्जरहरू बाघको राष्ट्रिय गणनामा संलग्न छन्। लगभग 800 जोडी क्यामेराहरू निकुञ्जमा लुकाएर राखिएको छ। तपाईहरूले भर्खरै यहाँ camera राख्नुभयो, यो कति समयको लागि यहाँ राखिन्छ?
Just install this camera, how long will you keep it here for?
यसलाई चाहिँ हामीले कम्तीमा 15 रात चाहिँ राख्छौँ कम्तीमा।
भनेपछि तपाईहरूसँग हजारौं घण्टाको भिडियो हुनेछ।
So you're going to be having over 1,000 hours of footage to look at.
कोही बच्चाहरू हुन्छ पछाडि, कोही कता फर्केको हुन्छ, कोही कता फर्केको हुन्छ।
एकदम खुसी लाग्छ, गर्व लाग्छ। त्यो अब आफूले राखेको चिजहरू आफूले त्यो गर्नको लागि, त्यसलाई काउन्टिङ गर्नको लागि त्यसलाई।
जब तपाईहरू फुटेज हेर्नुहुन्छ, गणना ठिक छ भनेर कसरी थाहा पाउनुहुन्छ?
And when you're analyzing the footage, how do you make sure that your count is accurate?
मान्छेको यो फिङ्गरप्रिन्ट फरक फरक भए चाहिँ यो बाघको पाटाहरू पनि एकसँग अर्कोको मिल्दैन, त्योबाट चाहिँ काउन्ट हुन्छ। एकबाट अर्को नमिल्ने कारणले त्यसरी काउन्ट हुन्छ।
संसारभरि 40,000 भन्दा कम बाघहरू बाँकी भएकोले हरेक बाघको महत्त्व छ। गणनाको परिणामले पछिल्लो 10 वर्षमा नेपालमा बाघको सङ्ख्या दोबर भएको देखाएको छ। कुनै समयमा बाघको शिकार गरिने ठाउँमा अहिले बाघको सङ्ख्या वृद्धिको विकासका लागि व्यवस्थापन गरिँदैछ।
यो घाँसे मैदान काटिने र जलाउने गरिन्छ र यहाँ कृत्रिम तालहरू छन्।
Grassland is cut and burnt, and there's man-made waterholes here.
यो तालहरू मृगलाई आकर्षित गर्नका लागि हुन्, जो बाघको मुख्य शिकार हो।
It's to attract the deer, the tiger's main prey. Before this area became a national park, there was a village here.
राष्ट्रिय निकुञ्ज बन्नुअघि यो क्षेत्रमा गाउँ थियो। विष्णु श्रेष्ठ बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख वार्डन हुन्।
बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका बाघहरूको संरक्षणको लागि विशेष गरी हामीले वासस्थान सुधारको लागि चाहिँ हामीले धेरै कामहरू गरेका छौँ र यस अन्तर्गत घाँसे मैदानहरूको व्यवस्थापनहरू गर्ने, त्यसको सुधार गर्ने कामहरू र नयाँ घाँसे मैदान निर्माण गर्ने काम, यसका साथसाथै हामीले सिमसार क्षेत्रहरूको व्यवस्थापन र जहाँ चाहिँ अलिकति पानीको स्रोतहरू अभाव रहेको ठाउँहरूमा चाहिँ हामीले आर्टिफिसियल पन्डहरू बनाउने कामहरू गरेका छौँ। विशेष गरी यो क्षेत्रमा ड्राई सिजनमा पानीको अलिकति अभाव हुने भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ पोखरी निर्माण गरेका छौँ र यो पोखरीको साथै सँगै हामीले सोलर बोरिङ जडान गरेका छौँ, जसले गर्दाखेरि वन्यजन्तुहरू ओहोरदोहोर गर्दा र यहाँ घुम्दाखेरि पानी खान चाहिँ सजिलो होस् भन्ने उद्देश्यका साथ यसरी पोखरी निर्माण गरेर सोलर जडान गरेका छौँ।
त्यो साँझ हामीले बाघको निशान देख्यौं, हामी सुतेको ठाउँ नजिकै। हाम्रो क्याम्पको ठिक पछाडि बालुवामा बाघको पन्जाको ताजा निशान फेला पर्यो।
Just behind our camp, fresh tiger footprints have been found in the sand here. We think they're from an adult female tiger.
हामीलाई लाग्छ त्यो एक वयस्क पोथी बाघको हुनुपर्छ।
We saw a lot of deer last night up on the grassland, and there's water here.
हामीले अघिल्लो रात घाँसे मैदानमा धेरै मृगहरू देख्यौं र यहाँ पानी पनि छ र यहाँ बालुवामा देखिएको बाघको पदचिन्ह पानीतिर गएको छ।
So the footprints in the sand here lead all the way to the water.
यो क्याम्प संरक्षणविद मनोज गौतमले चलाएका हुन्।
यो निश्चय नै खुसी मनाइनुपर्ने विषय हो, तर यसको मूल्य पनि चुकाउनुपर्छ। यसका कारण मानिसको ज्यान गएको छ र अरू क्षति पनि गरेको छ। बाघ, उसको आहारा प्रजातिका जनावर र मानिसहरू बस्ने साझा क्षेत्र एकदम साँघुरो बन्न पुगेको छ।
हामी निकुञ्ज नजिकैको गाउँमा गयौं र यो समुदायको बसोबास बाघको नजिकै रहेको छ। यहाँ यी गाउँहरूमा मानिसको जीवन र बाघको सम्बन्ध एक आपसमा गाँसिएको छ। केही समुदाय निकुञ्जसँग जोडिएको पर्यटन व्यवसायमा बाँचेको छ। अरूले चाहिँ जीविका चलाउन जंगलभित्र पस्नुपर्ने खतरा लिनुपर्छ।
जतिखेर पनि बाघ देख्न पाइन्छ भनेर विदेशीहरूको एकदम दिन प्रतिदिन आकर्षित भएर आउनुभएको छ। हामी यो निकुञ्जको छेउछाउमा बसेकोलाई घाँस दाउरा गर्न त्यहाँ जानै पर्छ।
सम्झनाले अघिल्लो साल बाघको आक्रमणबाट आफ्नो सासु गुमाइन्।
मेरो माइतको आमा भन्दा नि मलाई सासूलाई बढी माया लाग्थ्यो। त्यो दिन म घाँस काट्न जङ्गल जान्छु भन्नुभयो, जाने होइन भनेर मेरो जेठानीले भन्नुभयो अरे।
उनी निकुञ्जभित्र थिइन्, गाईको लागि घाँस काट्दै। सम्झनाले त्यहाँ भएका अरूबाट घटना थाहा पाइन्।
एक्कासी घ्वाँ गरेको आवाज आयो अरे। बाघले यत्रो मुख फिजाएर आएर आमाको घाँटीमा झ्याप्पै समातेर उडाएरै लगे जस्तो भयो अरे कि। गुलरियादेखि नै वार्डनको गाडीले लिएर आइदियो त यो घाँटीको यतिदेखि तलको ती खुट्टा मात्रै थियो, यो माथिको शरीर सबै खाइसकेको थियो।
सरकारले पीडितको परिवारलाई 10 लाख रकम क्षतिपूर्ति स्वरूप प्रदान गर्ने गर्दछ। तर सम्झनाको सासूमाथिको हमला निकुञ्जभित्र भएको कारण उनले क्षतिपूर्ति पाउन योग्य नभएको बताइयो।
चलेको हो र के होमवर्क गर्यो बाबा? फर्स्ट बनाउनु जस्तो गरे कि नै? हात तल गर न। फर्स्ट बनाउनु जस्तो अहिले फर्स्ट हुन्छ अरे मेरो छोरो।
उनी कुनै न कुनै प्रकारको क्षतिपूर्ति पाउन सङ्घर्ष गरिरहेकी छिन्, जुन उनी छोराको शिक्षामा खर्च गर्न पाइएला कि भन्ने आशामा छिन्। यो त्यही बाघ हुन सक्ने अनुमान गरिएको छ जसले उनको सासू र अरू दुईजनालाई मारेको हुन सक्छ। अहिले यो काठमाडौँको चिडियाघरमा छ।
अहिले राष्ट्रिय निकुञ्जले बाघको सङ्ख्या बढाउन कोसिस गरिरहेको छ। यसमा तपाईलाई कस्तो लागेको छ?
यस्तो कुरा राष्ट्रिय निकुञ्जमा बाघको जनसङ्ख्या बढाउनु, विदेशीहरूको आक्रमण बनाउनु त हाम्रो लागि पनि सौभाग्यको कुरो हो। अबको एक वर्ष डेढ वर्षपछि देख्नु होला यो एरियामा नि यसको डबल त्रिबल पनि महिलाहरू पुरुषहरू यहाँ क्षति हुन्छ।
एक्लै बसेको बेला त पागल जस्तै भएर जङ्गल जङ्गल पसेर कराउँदै रुँदै हिँडौँ जस्तो लाग्छ सर।
जुन महिनामा एउटा चितुवाले गाउँलेहरूलाई आक्रमण गरेको भन्दै ठूलो विरोध प्रदर्शन भएको थियो। त्यसको एक हप्ता अघि बाघले एकजना महिलालाई मारिदिएको थियो। समुदायले प्रशासनसँग आफूहरूको सुरक्षाको व्यवस्था गर्न माग गरेका छन्। विरोध हिंसात्मक बन्यो। प्रहरीले भिड नियन्त्रण गर्न गोली चलायो, जसमा एक 18 वर्षीय युवतीको ज्यान गएको थियो, केही घाइते भएका थिए। त्यसले गर्दा स्थानीयवासीमा आक्रोश झनै बढायो।
यहाँ समुदाय डरमा बसेको छ। संसारले बाघको सङ्ख्या बढेकोमा खुसी मनाउँदा समुदायले त्यसको मूल्य पनि चुकाएको छ।
जब बाघले मान्छे मार्छ, त्यसलाई फेला पारेर खोरमा राखिन्छ। पछिल्लो 12 महिनामा बाघले 16 जनाको ज्यान लिइसकेको छ। त्यसमध्ये एउटा बाघलाई निकुञ्जको प्रमुख वार्डनको कार्यालय पछाडिको खोरमा राखिएको छ।
This tiger killed one human last year in the Rajipur area.
यो बाघले अघिल्लो साल राजीपुरमा एकजनाको ज्यान लिएको थियो।
So we captured and kept in this tiger holding cage.
त्यसैले यसलाई हामीले समातेर यहाँ खोरमा राखेका छौँ।
How do you know it's the right tiger?
यही बाघ हो भनेर कसरी थाहा हुन्छ?
We closely monitor through camera in an incident area.
हामीले घटना भएको ठाउँतिर क्यामेराहरूबाट हेर्छौँ।
After identification, we captured and put it in a holding cage.
त्यसपछि बाघ चिनिएपछि त्यसलाई खोरमा ल्याएर राख्छौँ।
तपाईहरूले यो समुदायको दबावमा गर्नुहुन्छ कि एकपटक मान्छे मारेको बाघले फेरि आक्रमण गर्ने खतरा हुन्छ भनेर गर्नुहुन्छ?
Do you do that because there's pressure from the community, or is there a real threat that once a tiger has killed a human that they will attack again?
There is a chance to attack the human again by the tiger if tiger killed one person previously.
एकपटक मान्छे मारेको बाघले फेरि आक्रमण गर्ने खतरा हुन्छ।
यो बाघ यहाँ एक वर्षदेखि छ र यो खुसी देखिँदैन।
So this tiger's been here for 1 year now. You can see it's not happy about being in captivity.
यसको भविष्यबारे योजना के छ?
What's the plan, the long-term plan for this tiger?
We have ordered one satellite collar for this tiger.
हामीले यो बाघका लागि satellite colour मगाएका छौँ। हाम्रो विभागमा सल्लाहपछि यसलाई छाड्ने बारे निर्णय गर्छौँ।
After consultation with our department, we'll do something regarding on his release.
Vote मात्रै होइन, यहाँका वन्यजन्तु मरोस्, यहाँका जङ्गल जानुपर्छ।
भदै थारूले समुदाय संरक्षण एकाइको बैठक बोलाएका छन्।
मानिस र वन्यजन्तुको बिचको असमझदारी पनि छ। यो कोठिया गाउँमा पनि अब गोठैमा पाटे ठुलो बाघले चाहिँ गाई मारिदियो, हो धेरै मारेछ त्यस्तो।
गाई पनि मार्यो अनि बाख्रा पनि बिहान खोल्यो, पानी खुवाउन लग्यो होरैमा, त्यही मारिदियो।
मेरो त अब यही अहिलेको बाघको घर हो, त्यो बाघको घरमा चाहिँ हामी गयौँ भने बाघले रिसाउँछ। कहिले कहिले आहारा प्रजाति चाहिँ शिकार खेल्ने अवस्थामा उसले पुग्छ, त्यो बेलामा मान्छे जान्छन् बाख्रा चराउन, त्यही बेलामा मान्छेलाई पनि मार्न सक्छ रिसले।
यो त्यो पुस्ता हो जसले बाघको संख्यामा भएको वृद्धिसँगै जीवन निर्वाह गर्नुपर्छ। सुशीला यो समुदायको सुरक्षा एकाइ सदस्य हुन्। उनी विद्यालय पछिको यस्तो कक्षा सञ्चालन गर्ने गर्छिन्।
के के गर्ने भनेर
जङ्गल जाँदा आवश्यक सावधानी अपनाऊ। सुरक्षित खोर बनाई पशु धनको सुरक्षा गरौँ।
कस्तो कस्तो कुराहरूमा ध्यान पुगाउनु पर्यो भन त? साथमा लौडो लिएर जाने। हामीले चाहिँ बाघबाट बच्ने कुराहरू सिक्यौँ नि अघि। अनि बाघ को कोले बाघलाई संरक्षण गर्नुपर्छ भनेर को कोले सिकाउने आफ्नो अभिभावकहरूलाई घर गएर।
सुशीला निकुञ्जमा पर्यटकहरूलाई घुमाउने टुर गाइडको रूपमा पनि काम गर्छिन्। बाघको साँच्चीकै राम्रोसँग अवलोकन गर्ने हो भने त्यसलाई जंगलमा गएर हेर्नुपर्छ उनी भन्छिन्। त्यसैले हामी निकुञ्जमा सँगसँगै जान्छौँ।
And looking tiger and leopard, this is the track. They will come to the river for drink, and Sometimes we get also the elephant.
सुशीलाले हामीलाई खोला नजिकको एउटा ठाउँमा लग्छिन्। घन्टौं कुरेपछि यहाँ अचानक बाघ देखा पर्छ। यहाँ एउटा भाले बाघ हिँडिरहेको देख्न पाउनु एउटा अद्भुतको अनुभव हो।
Magnificent to see a male tiger walking along here, one of over 100 tigers now here in Bardiya National Park, part of a growing tiger population here in Nepal.
नेपालमा बाघको संख्या बढिरहँदा यो यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको 100 भन्दा बढी बाघ मध्येको एउटा हो।
It is definitely something to be celebrated because, as we know, everywhere around the world, the conservation stories that we often get to read are loudly depressing, and
यो पक्कै पनि खुसी हुनुपर्ने विषय हो। संसारभरि संरक्षणसँग सम्बन्धित समाचार उत्साहजनक छैनन्। हरेक दिन धेरै प्रजातिका जनावर र वासस्थान लोप हुँदैछन्।
the number of species that we're losing on a daily basis, even the habitat loss that we see every day. And Nepal brings freshness in the arena of conservation.
नेपालले संरक्षणको क्षेत्रमा उत्साह थपेको छ। तिनीहरूले यसमा सहभागिता जनाएका छन्, सफलतामा रमाएका छन्।
They have rejoiced.
तिनीहरूले यसका लागि आफ्नो ज्यान र त्रासको रूपमा मूल्य चुकाएका छन्।
And that
मेरो विचारमा यो कुरालाई स्वीकार गर्न जरुरी छ। यदि यो स्वीकार गरिएन भने संसार समाधान खोज्न एकजुट हुन सक्दैन।
the world
आफ्नो सासूमाथि जे जस्तो भयो त्यस्तो घटना हुँदाहुँदै पनि सम्झना जोखिम उठाएर निकुञ्जभित्र जान छाड्दिनन्।
मलाई कस्तो लाग्छ, अब बाबुहरूलाई तयार बनाएर स्कुल पठाउँछु, त्यतिखेर आफूले आँसी बरियो समातेर जङ्गल जाँदा घरमा सबैलाई आफ्नो आर्थिक स्रोतले सबैले भ्याएसम्म त कोही जान्थेन के कहीँ पनि।
सैनिकहरूको लागि चुनौती भनेको शान्ति कायम गर्नु हो।
जनावरको संरक्षण गर्न मात्रै होइन कि यहाँको वरिपरिको मान्छेहरूको पनि संरक्षण गर्नमा हाम्रो ड्युटी हो र त्यो ड्युटी चाहिँ अब हामीले चाहिँ पुरा गर्छौँ। अब कसरी हुन्छ सक्दो तरिकाले चाहिँ हामीले चाहिँ यो ड्युटी चाहिँ पुरा गर्ने प्रयास गरिरहेका छौँ र गरिरहनेछौँ।
देखेपछि अब गइहाल्छ। अब मान्छे देख्यो भने ऊ पनि डराउँछ, अनि मान्छे देखे पनि मान्छे डराउँछ। त्यही पनि मैले सम्झाउँछु, किनभने कि बाघको हाम्रो मात्रै के बाँच्ने अधिकार छ, बाघको पनि बाँच्ने अधिकार छ कि छैन? यो पृथ्वी के मानिस मात्रै बाँच्ने हो, प्राणी हो यो, यसको पनि बाँच्ने अधिकार छ, यो पनि बाँच्नु पर्यो।